हाम्रो चाहिँ के गुनासो छ भने है, नोभेम्बर 7 तारिक है, 7 तारिक हाम्रो एचओपी अहिले हालैमा उहाँ इडी हुनुभएको छ है। उहाँले चाहिँ हाम्रो डिसेम्बर 25 तारिक चाहिँ तपाईँहरूको सेलेरी बढ्छ है, सेलेरी बढ्छ, रेगुलर पनि हुन्छ भनेर हामी एकदम उहाँहरूको प्रतीक्षामा बसिरहेको थियौँ। हामी यत्रो पर्खियो है, आजसम्म हामीलाई न्याय पनि पाएको छैन है। अन्त स्वयं हाम्रो प्रेम सिंह, हाम्रो चिफ मिनिस्टर प्रेम सिंह तामाङज्यूले पनि हामीलाई लेखेर दिनुभएको छ है। उहाँले पनि हामीलाई एकदम उहाँहरूलाई चाहिँ अब न्याय दिनुहोस् भनेर उहाँले लेख्नु भएको छ। तर यहाँ हाम्रो अहिले एनएचपिसीले चाहिँ अब एनएचपिसीको अफसरहरूले चाहिँ हामीलाई ट्यापै न्याय दिएको छैन। हामीले जति यो गर्दा पनि हाम्रो न्याय पाएको छैन है हामीले। त्यही कारणले गर्दा हामीले चाहिँ अब हजुरहरूलाई चाहिँ बोलाउनु चाहिँ एकदमै कर परेर तपाईँहरूलाई बोलाएको है। अन्त अर्को कुरो चाहिँ अब हामीलाई अब जति पनि हामी इम्प्लोइ हो, म पनि एउटा अब पावरपट्टि गर्छु है। अब हाम्रोमा चाहिँ के छ भने हामी आउँछ, अब के हुन्छ त्यो यो त्यसको रिस्क केही छैन। अब जति पनि हाम्रो इम्प्लोइहरूको छ, इन्सुरेन्स पनि अहिलेसम्म गरेको छैन। अब हामी भोलि दिनमा अब करेन्ट लागेर मरिहाल्यो भने यसको लागि चाहिँ को छ जिम्मा है? त्यसको लागि पनि हामीले थुप्रै खेप उहाँहरूलाई चढाएकै हो, तर अहिलेसम्म हामीलाई त्यसको पनि अझैसँग रेस्पोन्स दिएको छैन। पेन्टु प्लेट है, उहाँ एकदम ड्युटी आवरमै उहाँको चाहिँ अब खस्नुभयो है, उहाँ मृत्यु हुनुभयो है। अन्त उहाँको मिसेस 2-3 महिना आयो उहाँको रिप्लेसमा काम पाउँछ कि भनेर है, कति कति भयो है। आइसँग उहाँ खसेको नि 2 वर्ष 3 वर्ष भइसक्यो, उहाँको मिसेसले आजसम्म नोकरी पनि पाउनु पाएको छैन है।
3 वर्षहरू 3-4 वर्ष भयो।
एनएचपिसी यति साह्रो उहाँको लागि कस्तो सपोर्ट छ हामीलाई त्यो याद छैन है। उहाँ चाहिँ एकदम अब हामीलाई चाहिँ मान्छेलाई चाहिँ मान्छे गन्दैन क्या उहाँले। अब एउटा अब उहाँको पनि अब जस्तै पेन्टु पनि अब उहाँले नोकरी गर्दा उहाँले घर चलाउँथ्यो होला। अहिले उहाँको घरमा कति अब साह्रो परिरहेको होला। अब उहाँको मिसेस आएर 2-3 महिनासँग कन्टिन्यू आउँदाखेरि उहाँलाई अहिलेसम्म चाहिँ नोकरी दिनु सकेको छैन। उहाँ चाहिँ ल्यान्ड डोनेट पनि हो, उहाँले जमिन दिएको हो है। उहाँको जमिन गएकै अनुसारले उहाँले नोकरी पाएको थियो।
नमस्कार, आज म पनि यहाँनिर एउटा इम्प्लोइज नै हो है। अनि हाम्रो सर्वप्रथम माग चाहिँ के छ भनेदेखिलाई चाहिँ हाम्रो चाहिँ रेगुलरको लागि नै हाम्रो माग छ। अनि हामी चाहिँ यहाँनिर पहिला जेपिसिएलमा काम गर्थ्यौँ है। जेपिसिएलमा काम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा एस्योर दिनुभएको थियो है, जब तपाईँहरू चाहिँ यहाँनिर हाम्रो 35 इयर्ससम्म चाहिँ तपाईँहरूको रेगुलर भनेर हामीलाई एउटा कागजहरू पनि उहाँहरूले दिनुभएको थियो। अनि त्यो 35 इयर्सको रेगुलर पाउँदा अब हामीलाई पनि धेरै खुसी नै लागेको थियो है, हामी रेगुलरै हो, रेगुलरै अब भनेर हामीले। तर यो बिचमा चाहिँ 2013मा चाहिँ हाम्रो यो जेपिसिएल चाहिँ एउटा फाइनेन्सियली अब एकदम क्राइसिसमा गएकोले गर्दा चाहिँ बन्द भयो है। बन्द हुँदाखेरि चाहिँ अब हामीलाई उहाँहरूले घरमै राखेर भए पनि हामीलाई अलिकति है स्यालेरीहरू चाहिँ दिइ नै रहनु भएको थियो। तर अब 2021मा चाहिँ फेरि एनएचपिसीले यसलाई फेरि टेकओभर गर्दाखेरि चाहिँ एनएचपिसीमा टेकओभर हुँदाखेरि चाहिँ अब एनएचपिसीमा हामीले काम गरेको अब 3-4 वर्षको लक्की लागिसक्यो है, 5 वर्षमा लाग्यो भनौँ है, अझ अप्रेलमा चाहिँ हजुर 5 वर्षमा लाग्छ।
5 वर्ष
र अहिलेसम्म उहाँहरूले चाहिँ अब हाम्रो कुनै पनि अब एउटा रेगुलरको लागि कुरा राख्दाखेरि उनीहरूले भन्छ तिमीहरूको चाहिँ जुन चाहिँ एमओयु साइन भएको थियो पहिला प्रिभियस गभर्मेन्टमा है, चामलिङ साहबको पालामा चाहिँ जुन चाहिँ एउटा हामीलाई चाहिँ एउटा छलको कुरो त्यहाँ भएको छ, त्यहाँनिर हामीलाई चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उहाँहरूले एमओयुमा चाहिँ टिल the construction period मात्रै हामीलाई राख्नु भनेर भन्नुभएको लेख्नु भएको रहेछ। तर उहाँहरूको जुन चाहिँ भाषणमा चाहिँ उहाँहरूले भन्नुभएको थियो तपाईँहरूको चाहिँ स्थायी नोकरी है, रेगुलर जब हो, अनि तपाईँहरू बिचमा केही भयो भने कम्पनीमा तपाईँहरूलाई चाहिँ गभर्मेन्टले तपाईँहरूको सबै टेकओभर गर्ने, सबै गभर्मेन्टले नै तपाईँहरूलाई फेरि नोकरी दिने भनेर उहाँहरूले हामीलाई एउटा एस्योर दिनुभएको थियो है।
नोकरी दिने।
तर त्यो कुरो चाहिँ अहिले यहाँ एनएचपिसीमा आएर चाहिँ अब हामी त अब त्यस्तो हामीलाई एमओयुको बारेमा थाहा पनि थिएन है। अब बादमा हामीले धेरै अब खोजीनिधि गर्दै जाँदा चाहिँ एमओयुमा चाहिँ त्यो प्रकारको लेखेको रहेछ। सर्वप्रथम त हामीलाई यो कुरोमा नोकरीको विषयमा छल पनि भएको छ है। अन्त के दुःख लाग्छ भन्दाखेरि चाहिँ अब हामीले हाम्रो जमिनहरू दिएको छौँ, हामीले हाम्रो जमिनहरू दिएर चाहिँ अब हामीले एउटा स्टेटलाई फाइदा पुऱ्याएको छौँ है, रेभेन्यू कलेक्सन हुन्छ यहाँबाट। हामीले हाम्रो माग त जायजै हो, किन भन्दाखेरि अब हामीले कुनै पनि अब आफ्नो आफ्नो मागदेखि, हाम्रो अधिकारदेखि बाहिरको कुरो त हामी मागेको छैनौँ नि। र हामीलाई चाहिँ अब रेगुलर जब दिनु पर्यो। अन्त जति पनि हाम्रो डिमान्डहरू छ है यहाँ राखेको, आज चाहिँ डाइरेक्टर पर्सनल आउनुहुँदैछ है, उहाँको चाहिँ अब अलिकति पावर छ भनेर चाहिँ अब हामीले उहाँलाई भेट्ने अब हामीले यहाँनिर एउटा निर्णय लिएको छौँ है। उहाँलाई भेटेर चाहिँ अब हाम्रो अलिकति केही न्याय हुन्छ कि भन्ने चाहिँ अब हामीले गरेर जुन हामीले अब यहाँ 13वटा मागहरू अब हामीले यहाँनिर रेडी गरेको छौँ है आजको दिनमा चाहिँ। त्यही कारण तपाईँहरूलाई चाहिँ अलिकति है यो कुरो चाहिँ हाम्रो माथि सरसम्म है मुख्यमन्त्री साहबसँगै हाम्रो चाहिँ यो कुरोहरू पुगोस् भन्ने चाहिँ हामी चाहन्छौँ।